नमः सभाभ्यः सभापतिभ्यश्च वो नमो नमः। श्रीमन्तः सभापति महोदयाः, अत्र मञ्चस्थाः विद्वांसः, सर्वे सहभागिनः, जरो किलो नाम्नि संस्थायाः सर्वे बन्धवः, अद्य जरो किलो नाम्नि संस्थायाः अस्मिन् भवने द्वितीय विश्व संस्कृत दिवसः आयोजितः वर्तते। अस्मिन् महत्त्वपूर्णावसरे अहं किञ्चित् वक्तुम् इच्छामि। ॐ मा जथे मां वाचं कल्याणी मा वदामि जनेभ्यः ब्रह्मराजन्याभ्यात्मशूद्राय चार्जाय च सवाय चारणाय च प्रियो देवानां दक्षिणायै दातुरिह भूया समयं मे कामः समृध्यतामुपमादो नमतु। अत्र मन्त्रे उक्तमस्ति, अस्माकं सर्वेषां जनानां कृते संस्कृतादिः उपयोगी भवति। सर्वे संस्कृतभाषायां वक्तुं पार्यन्ते, शक्नुवन्ति। इतः पूर्वं च इतिहाससमये च संस्कृतभाषायाः प्रचारः प्रसारः आसीत्। तदनु क्रमशः पाश्चात्यभाषायाः संस्कृतेः प्रभावेन न्यूनं क्रमशः जातमिति अहं मन्ये। अतः परञ्च संस्कृतभाषा संस्कृतेः संवर्धनाय सम्प्रसारणाय च सर्वैः प्रयत्नं कर्तव्यम्। अत्र अस्मिन् विषये अहं वदामि, सर्वे सदा चरणतत्परो भवन्ति चेत् तदा संस्कृतस्य समृद्धिः स्यात्। यदा ब्राह्मणवर्गः आचारवन्तः भवेयुस्तदा संस्कृतस्य समृद्धिः स्यात्। यदा क्षत्रियजनाः सदा सद् रूपेण रक्षाकर्मणि नियुक्ताः ये सन्ति ते स्वकीयं स्वार्थं विहाय समाजसुरक्षायाः राष्ट्रसुरक्षायाः कृते बलिदानं कुर्वन्ति चेत् तेन संस्कृत सभ्यता भवत्येव। एवमेव ये वणिग्जनाः सन्ति ते अपि यथा स्वकीयस्य व्यवसायः सुशोभनरीत्या कुर्वन्ति चेत् ते तथापि ते किं भवितुम् अर्हति? सर्वे संस्कृतस्य स्वरूपं ते दास्यन्ति एव। ये सेवा कर्मणि रताः सन्ति ते अपि स्वकार्यं चरणबद्धेन कुर्वन्ति, ते अपि सदाचरणतत्पराः ये भवन्ति। अनेन प्रकारेण ब्राह्मणक्षत्रियवैश्यशूद्राः ये वर्णगताः सन्ति, अन्ये च ये सर्वे स्वं स्वं चरित्रम् अनुगत्य अनुभूय राष्ट्रस्य कल्याणाय विश्वकल्याणाय च संस्कृतिमूलक रूपेण ये प्रयतमानाः भवन्ति चेत् तदा संस्कृतस्य संस्कृतेश्च विकासः अवश्यमेव भवेत् इति अहं मन्ये। किञ्चित् अहं नेपाली भाषायां वदामि। सर्वप्रथम यस आयोजक संस्थालाई म धन्यवाद दिन चाहन्छु। म कृतज्ञता पनि चाहन्छु कि यहाँ विशिष्ट विद्वानहरूको उपस्थिति भएको छ र द्वितीय संस्कृत दिवसको उपलक्ष्यमा हामी यहाँ भेला भइरहेका छौँ। वास्तवमा यो मूल बिन्दु कहाँबाट सुरु गरौँ भन्दाखेरि नेपाल आफै पनि यो आर्य संस्कृतिको मूल थलो, जहाँबाट चाहिँ जुन सूर्यको बिहानी भएको क्षेत्र, जुन ठाउँबाट चाहिँ वेदको चाहिँ प्रादुर्भाव भएको छ, ज्ञान राशि चाहिँ यहीँबाट आएको छ, जहाँ संसारका मानिसहरू चाहिँ एउटा के भन्दाखेरि इसाराले व्यवहार गर्थे, त्यति बेला यही धरतीमा चाहिँ ज्ञान राशि वेदको उदय भएर यो ज्ञान राशिले सर्वत्र व्याप्त गराएको थियो। त्यही क्षेत्रमा संस्कृतको उद्गम स्थल जो भनिन्छ त्यो हो। र यसमा पहिले पहिलेको समयमा संस्कृतको चाहिँ प्रचार प्रसार थियो, संस्कृत भाषामा राष्ट्र राजभाषाको रूपमा थियो, व्यवहारै हुन्थ्यो भन्नेको कुराहरू त हाम्रा यो मठ मन्दिरका चाहिँ शिलालेखहरू, अन्यत्र भएका इतिहासमा कुदिएका कुराहरू त्यसको पनि वर्णन गर्न पाइन्छ। मल्लकाल, लिच्छवीकालहरू कति संस्कृतिले समृद्ध थियो त्यो कुरा हामीलाई जानकारी छ। र यसै भूभागको कुरा गरिरहँदाखेरि यो असल हिन्दुस्ताना हो, आफ्ना कुलाकर्म नछोड्नु भनेर बडा महाराजाले चाहिँ दिएको गीतोपदेश, यसको जगमा यही चाहिँ संस्कृतको र संस्कृतिको, जहाँ संस्कृत छ त्यही संस्कृति छ। र सर्वप्रथममा विश्वबारा वेदले नै बताएको कुरा हो। विश्वको सर्वप्रथम संस्कृति जो हो अग्निवायु सूर्यात्मक तत्त्वलाई हामीले मान्नुपर्छ, प्रकृतिलाई हामीले मान्नुपर्छ, प्रकृतिको विरुद्धमा जानु हुँदैन। प्रकृति नै ब्रह्म हो, प्रकृतिले नै वेद सिकाउँछ, वेद भनेको प्रकृतितिर फर्कनुपर्छ। पृथ्वी जल तेज वायु आकाशको जो पञ्चतत्व छ त्यो प्रकृति हो, त्योभन्दा माथि परब्रह्मले सञ्चालन गरेको छ, यसलाई चाहिँ दायाँ बायाँ गर्नु हुँदैन। त्यस कारणले वेदलाई अपौरुषेय पनि भनियो। मान्छेको गुण शक्ति आयु क्षमता कम हुन्छ, त्यसमा चाहिँ ज्ञान राशि चाहिँ त्यसले आबद्ध गर्न सक्दैन र त्यसले गरेको कुराहरू न्यून हुन्छ, मान्छे अच्युत हुँदैन, च्युत हुन्छ। त्यस कारणले वेद राशि अपौरुषेय भनियो। त्यसरी ब्रह्माको पालादेखि नै गुरु परम्पराको गुरुमुखोच्चारण उच्चारण परम्परा आएको छ र त्यसैलाई पनि एउटा किसिमले भन्दाखेरि हामीले अपौरुषेय भन्नाको तात्पर्य त्यो आउँछ। ब्रह्माजीको पालादेखि हुँदै हुँदै गएर व्यासजीको पालामा आएर वेद चाहिँ चार भाग विभाजन भयो, महाभारतहरू पनि गठन भए, महाभारत पुराणहरू पनि आए। र स्वयं व्यासजी आफूलाई भन्नुभएको छ कि चाहिँ मेरा पिताजी रोमहर्षण हुन् र हाम्रो चाहिँ आफ्नो चाहिँ के भने महाभारत पुराणहरूको चाहिँ हामीले अगाडि बढाउनुपर्छ र अरू चाहिँ उहाँले आफ्ना चारजना शिष्यलाई चाहिँ वेदको विभाजन गराउनु भयो। र यो भन्नको खोजेको तात्पर्य के हुन्छ, गुरुकुलको एउटा चाहिँ प्रारम्भिक चरण मैले बुझ्दाखेरि चाहिँ व्यासजीको परम्पराबाट चाहिँ आएको छ। एउटा चाहिँ ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद र त्यसका वेदाङ्गहरूको चाहिँ एउटा अध्ययन अध्यापनको प्रक्रम गुरु शिष्यवाद पुत्र पौत्र आदिको परम्पराबाट विस्तारित भयो भने अर्कातिर यो पुराणहरूको पनि विस्तार भयो। गुरुकुलको तीबाट चाहिँ दुईटा विभाजन भएको जस्तो मलाई लाग्छ। र हामीले चाहिँ संस्कृतको यो दिवसमा संस्कृतको उत्थान गर्दाखेरि के सहज गर्न सकेला भन्दाखेरि दुई धारबाट यसलाई अगाडि बढाउनु पर्छ कि भन्ने मलाई लाग्छ। एउटा चाहिँ हामीले जे जस्तो सक्षम अब हाम्रो वर्णाश्रमलाई पनि अप्ठ्यारो नहुने, ज्ञान राशिहरूलाई पनि सबैलाई वितरण गर्ने। मैले सुरुमै जो वेदको मन्त्रको उच्चारण गरेँ त्यसभित्रको मूल प्रसङ्ग के हो भन्दाखेरि त ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र जो प्राणी जातमा मनुष्य बढी विवेकशील चेतनशील छ त्यो सबैलाई चाहिँ वेदवाणी चाहिँ पुर्याउनु पर्छ भन्ने नै आशय हो। त्यो वेदवाणी कसरी पुग्छ त भन्दाखेरि वेद पढ्नेले वेदवाणीबाट बुझ्छन्, वेद पढ्न नसक्ने कमजोरहरूले चाहिँ पुराणबाट पनि बुझ्न सक्छन्। होइन भने हामीले सङ्कल्पमा श्रुति स्मृति पुराण भनेर भनेका हुन्छौँ। त्यस कारणले श्रुति र स्मृति र पुराण एक आपसमा अन्तर सम्बन्ध छ। त्यसरी गुरुकुललाई पनि एउटा पौराणिक पाटोबाट अलि सहज ढङ्गको पाटोबाट पनि हामीले लग्यौँ भन्दाखेरि अर्को चाहिँ आचारवान, बढी निष्ठावान, बढी तपस्वी, त्यस्तै किसिमको अलि गहन किसिमको चाहिँ अध्ययन अध्यापनको गुरुकुलको सिस्टम होस् र अर्कोतिर चाहिँ सर्वसाधारण सबैलाई सहज हुने र त्यसमा पनि पाश्चात्य र पूर्वीयको चाहिँ दुइटै चाहिँ सम्मिश्रित होस्। त्यति मात्र नभएर दुइटैको चाहिँ एउटा चाहिँ तुलनात्मक चाहिँ एउटा कुरा निस्कियोस्, निष्कर्ष निस्कियोस्, ताकि चाहिँ पूर्वीय र पाश्चात्यको विज्ञान र पूर्वीय ज्ञानलाई पनि हामीले एकैसाथ रहेर बुझेर त्यसलाई चाहिँ अगाडि बढाउन सकौँ। त्यस्तो भएपछिबाट संस्कृतको जगेर्ना होला। र यो द्वितीय विश्व संस्कृत दिवसको उपलक्ष्यमा मलाई पनि दुई चार शब्द बोल्ने अवसर दिनुभएकोमा यहाँहरू समग्रमा हार्दिक धन्यवाद, कृतज्ञता व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ विश्राम गर्न चाहन्छु। हरि ओम, जय संस्कृत। नमस्कार।